पृथ्वी र सूर्यको दूरी कति छ, पृथ्वी र चन्द्रमाको दूरी कति छ, चन्द्रमा कसरी पृथ्वीको वरिपरि घुम्छ, पृथ्वी कसरी गोलो छ, यो ब्रुनो बाबेर र उसको समयमा जानै पर्दैन। शरीरका हावभावले देखाउने नृत्य विज्ञान पनि यहीँ सुरु हो। नाट्येश्वर, हामी शिवलाई नाट्येश्वर पनि भन्दछौँ। शैवकालमा सत्ययुगमा नै नाट्य विधा सुरु भएको थियो। यी सबै कुरा विज्ञानका कुरा हुन्। भन्न जान्दछ कि जान्दैन कति बेर के भनौँ, आर्किमिडिजको प्रिन्सिपल आर्किमिडिजकै होला। नाउ चलाउनेहरूले नाउ खोपेर पानीमा नाउ चलाउनेहरूले बुझेरै त वारपार गरे त एउटा काठको डुङ्गा लिएर। आर्किमिडिजको प्रिन्सिपल भन्न जाने कि जानेन बेग्लै कुरा हो। तत्त्व त वैज्ञानिक हिसाबले व्याख्या गर्नु नगर्नु एउटा हो, भाषा एउटा कुरा। फलाउ चिज अलिकति फ्ल्याट बनायो भने हुन्छ, त्यसैबाट त हो नि पछि फलामका जहाजहरू बनेका। विज्ञान त एउटै हो। सियोले लुगा सिउँछ किनभने सियोको टुप्पो तिखो हुन्छ, तिखोले सिउँछ भन्ने त हाम्रा पुर्खाले बुझेका थिए नि। तर तिखो भनेको चाहिँ के हो? त्यसमा शक्ति केन्द्रित गर्ने सिद्धान्त, त्यसलाई सेन्ट्रलाइजेसन अफ स्ट्रेन्थ कसरी, एनर्जी त्यसलाई कसरी गर्ने भन्ने कुराको त्यो व्याख्या गर्न जाने कि जानेनन्। अनि त्यसमा आयतन र फोर्सले कुनै चिज छेड्ने ओर्ने आदि कुरा भनेको आयतन र फोर्सको आधारमा हुने हो। कति फोर्सले धक्का दियो, कति आयतन छ त्यसको। अर्को छेड्नुपर्ने चिज कति घनत्ववाला छ, त्यसको डेन्सिटी कस्तो छ आदि कुराहरू, छेड्ने चिजको डेन्सिटी कस्तो छ, यिनै चिजहरूले त लुगा सिउन जाने नि हाम्रा पुर्खाले। अरू कतिपय देशमा मैले युरोपका कतिवटा देश गएर घुमेर हेरेँ, त्यहाँ उहाँहरूका म्युजियम पनि हेरेँ। 200 वर्ष अगाडि के थियो भन्दाखेरि आगो बालेर तापेर बस्थे, अरू कुनै अवस्था थिएन जाडा मुलुकहरूमा। यसो त हाम्रो देशमा त 2000 वर्ष, 3000 वर्ष, 4000 वर्ष अगाडि यो लगाउने भन्ने सभ्यता, वस्त्र लगाउने सभ्यता त यहाँ सुरु भएको थियो। मृग चर्म आदि केही भएन भने पनि सालागा सालागा बनाएर, केही भेट्टाएनन् भने कुशासन बनाएर, त्यो कुश कति वैज्ञानिक रहेछ भन्ने कुरा अहिले थाहा हुँदैछ। किन पूर्वजहरूले त्यसको व्याख्या गर्न जानेनन् होला, त्यसको केमिकल क्वालिटी बुझेनन् होला, अथवा त्यो भन्न जानेनन् होला, तर आविष्कार त भएको थियो। अनेक क्षेत्रका आविष्कारहरू, स्वास्थ्य विज्ञान क्षेत्रका आविष्कारहरू, कहीँ कतै पनि उपचारको कथा पाइँदैन, हाम्रैमा पाइन्छ उपचारको कथा। र देवासुर सङ्ग्राममा घाइते भएकाहरूलाई उपचार गर्नका लागि के निस्क्यो अरे, ठुला आयुर्वेदका पहिला उपचार विधाका पहिला विद्वान अथवा पहिलो उपचारक धन्वन्तरी। देवासुर सङ्ग्राम हुँदाखेरि घाइतेहरूको उपचार गर्नका लागि धन्वन्तरी प्रकट भए र उनले औषधि मुलो गरेर देवताहरूलाई ठिक पारे। त्यसपछि अश्विनी कुमार धन्वन्तरीलाई एउटा मिथकै रूपमा ल्याउँ। धन्वन्तरीलाई मिथको रूपमा लिने हो भने पनि मिथ यत्तिकै बनेको हुँदैन। भए पनि अश्विनी कुमार त पछिका जानिएका, चिनिएका, मानिएका, अब इतिहासले चिनेका भनौँ न, कथाले मात्रै होइन इतिहासले चिनेका अश्विनी कुमारसम्म आइपुग्दा। चरकको त संहितै छ आयुर्वेद सम्बन्धी 3000 वर्षभन्दा बढी पुरानो। प्रथम शल्य चिकित्सा गर्ने शल्य चिकित्सक सुश्रुत संहिता उनले बनाएका छन्। यो 2800 वर्षभन्दा अगाडिको कुरा।
पश्चिमा एलोपेथिक शास्त्रका चिकित्सा विज्ञानका आविष्कारक भनौँ हिपोक्रेटस, उनी 2400 वर्ष अगाडिका हुन्। अथवा हिपोक्रेटसको एलोपेथिक विज्ञानको प्रारम्भ, उनलाई जनक भनिन्छ पश्चिमा औषधि विज्ञान शास्त्रमा। उनीभन्दा 400 वर्षभन्दा अघि विश्वामित्रका नाति सुश्रुतले काटेको औँलो जोडेर चतराका थिए तिनीहरू, यो कोशी किनारका। त उनीहरूले काटिएको औँलो जोडेर पहिलो शल्यक्रिया इतिहासमा रेकर्डेड चलेका कुराहरूमा त्यो पाइन्छ। र औँलो काटिएर भुइँमा झरेको औँलो टपक्क समातेर फेरि जोडेर बाछाँद गरेर बनाएका थिए। अथवा अरू विभिन्न योगका कुरा गर्ने हो भने शैव, त्यहाँबाट कपिल मुनि, साङ्ख्य दर्शन, योग दर्शन, त्यसपछि पछि आएर बनाउने यी मैले सबै भनेका, यो पतञ्जलि पछि आएर अष्टाङ्ग योग बनाए, यी सबै पतञ्जलि अर्घाखाँचीका थिए, ऊ कपिल मुनि कपिलवस्तुका थिए, उनकै नाउँबाट जिल्लाकै नाम कपिल मुनि छ, कपिल मुनि आश्रमबाट। त्यसभन्दा अगाडिका बृहस्पति चतराका थिए, यहीँका मान्छे हुन्। त्यसभन्दा अगाडिका उनका हजुरबा बृहस्पति, चरकका हजुरबा बृहस्पति यहीँका थिए। चरकले यहाँ आविष्कार र विज्ञान विकास गरेपछि बनारस गरे, यहाँ पपुलेसन भएन, त्यसकारण उनको उपचार विद्याले ठाउँ पाएन, किन मान्छे जनघनत्व थिएन। त्यसकारण उनी बनारसमा गएर, त्यस बेलाको काशीमा गएर उनले चाहिँ उपचार गरे, अपरेसनहरू गरे र अत्यन्त सफल उपचारकका रूपमा र सर्जकका रूपमा उनी राम्रो सर्जनका रूपमा उनी प्रख्यात थिए। यी सबै यहीँका थिए। शास्त्रहरूको, ज्ञानको, विज्ञानको, नृत्यको, कलाको, नाट्यको, आयुर्वेदको, अन्तरिक्ष विज्ञानको मैले थुप्रो ठाउँमा भन्ने गरेको छु। अन्तरिक्ष विज्ञान, गणित आदिको यति धेरै विकास भएको थियो यहाँ, कमसेकम हामी 5औँ शताब्दीमा 400 चान्चुनमा नालन्दा विश्वविद्यालयको पहिलो पहिलो प्रडक्ट पनि हुन् र त्यहाँको प्रोफेसर पनि हुन्, ऋषि नालन्दा विश्वविद्यालयको आर्यभट्ट भन्ने। उनले 400 कति मा भनेको 5औँ शताब्दीमा, त्यति बेला नै उनले 5औँ शताब्दीमा नै उनले यो ग्राभिटेसनको थ्योरी, गुरुत्वाकर्षणको थ्योरी चाहिँ पत्ता लगाएका थिए। तर त्यो त्यत्तिकै अलपत्र पर्यो। त्यसको 500 वर्षपछि 1150मा भास्कराचार्य, अर्को महान गणितज्ञ भास्कराचार्यले किताबै लेखे, नहराओस् ज्ञान भनेर, जो सिद्धान्त शिरोमणि भन्ने किताब छ। सिद्धान्त शिरोमणिले पृथ्वीको गोलाइ कति छ, पृथ्वीको तौल कति छ, पृथ्वी कसरी सूर्यका वरिपरि घुम्छ, पृथ्वी र सूर्यको दूरी कति छ, पृथ्वी र चन्द्रमाको दूरी कति छ, चन्द्रमा कसरी पृथ्वीको वरिपरि घुम्छ, पृथ्वी कसरी गोलो छ, यो ब्रुनो बाबेर र उसको समयमा जानै पर्दैन। र त्यो पुस्तक 1210मा प्रकाशित भएको थियो। अथवा थ्योरी अफ ग्राभिटेसन सम्बन्धी पुस्तक नै लेखिएको थियो 1150मा। त्यो पुस्तक 1210मा सिद्धान्त शिरोमणिका नाउँमा प्रकाशितै छ। यसरी विज्ञानका ग्यालिलियो जति बेर छक्क मान्दै थिए, या उनका शिष्य न्युटन जसरी आविष्कार गर्दै थिए, स्याउ खसेको देखेर छक्क पर्दै थिए, त्यो कुरा, त्यो ज्ञान त्यहाँसम्म नपुगेको हुनाले फेरि उनीहरूले त्यस्तो खोज अध्ययन अनुसन्धान गर्नु पर्यो, टाउको अलिकति खियाउनु पर्यो, मस्तिष्क लगाउनु पर्यो। त्यो ज्ञान नपुगेको हुनाले, ज्ञानको सम्प्रेषण हुन नसकेको हुनाले, नत्र भने त त्यो ज्ञान त, त्यो साइन्स त यहीँ थियो नि त। त्यसकारण हाम्रो देश भनेको ज्ञान विज्ञानको, मैले भन्न खोजेको ज्ञान विज्ञानको यो उद्गम स्थल हो। विभिन्न कारणवश हामी पछाडि पऱ्यौँ समयक्रममा। यो 500-600 वर्षको इतिहास हामी पछाडि परेको इतिहास हो। 500-600 वर्षसम्म हामी विश्वका एउटा त्यो जहाजलाई देखाउने बत्ती के भन्छ नि, त्यस्तै थियौँ हामी। र हामीले यसमा गर्व गर्यौँ भने के हुन्छ भने हामी विश्वास गर्न सक्छौँ कि हाम्रो भूमिमा, हाम्रो भूभागमा हाम्रा पुर्खाहरूले यस्ता यस्ता चिज गरेका थिए र हामी अरूभन्दा कता हो कता अगाडि थियौँ। अरू मान्छेहरू, अरू ठाउँका मान्छेहरू जति बेला ढुङ्गा हातमा बोकेर शिकारको खोजीमा थिए, त्यस बेला हामी त पशुपालन कृषि गरेर घर बनाएर मजाले जङ्गलमा अरू भौतारिएका बेला मजाले घरजाम गरेर बसेका थियौँ र एक मानाको बन्दोबस्त भन्छन् त्यो भइसकेको थियो। त्यो एक मानाको बन्दोबस्त भइसकेको अवस्था थियो हामीहरूको। यहाँ वेदको रचना भएको थियो, सङ्गीतको रचना भएको थियो, लय, छन्द, ताल आदि यी सबैको आविष्कार भइसकेको थियो यहाँ। र यस्तो ठाउँमा हामी अहिले अलिक पछाडि परेका छौँ। अघि मासुजीले ठिकै भन्नुभयो, हामीले न्यानो सेटेलाइट 4 वर्ष जति अगाडि होइन पठाएको, 4 वर्ष जति अगाडि न्यानो सेटेलाइट पठायौँ। जापानबाट पठाउनु पऱ्यो किनभने हाम्रो यहाँ त्यो प्रक्षेपण गर्ने प्रविधि थिएन, तर हाम्रै विद्यार्थीहरूले बनाएका हुन्थ्यो सिकेर। अहिले एउटा विद्यार्थीहरूको टोली, नयाँ साइन्टिस्टहरूको टोली, स्पेस साइन्स पढ्नेहरूको टोली जापान जाँदैछ। उनीहरू विभिन्न राष्ट्रिय टोलीहरूमा छानिएर इन्टरनेसनल टोलीमा कम्पिटिसन गरेर 36वटा टोली पास भएकोमा 12औँ स्थानमा नेपाली टोली पर्यो। ग्लोबल कम्पिटिसनमा 12औँ स्थानमा पर्यो र स्पेस टेक्नोलोजीको बारेमा, स्पेस साइन्सको बारेमा र खास गरी स्पेस साइन्स र टेक्नोलोजी चाहिँ त्यसको बारेमा अर्को प्रतिस्पर्धाका लागि उनीहरू अब जापान जाँदैछन्। भित्रभित्र हाम्रा युवाहरू गरिराखेका छन्, यी चिजहरू भइरहेका छन्। र ठिकै सम्झिनु भएको छ, मैले हामी स्पेस एरामा प्रवेश गऱ्यौँ, हामीले पृथ्वीको परिधि पार गरेर अर्बिटमा आफ्नो ठाउँ बनाएका छौँ भनेर। र अर्को कुरा, म पहिले प्रधानमन्त्री हुँदैखेरि हाम्रो चाहिँ अर्बिट स्पेसमा हामीले बनाएर पठायौँ भने पनि राख्ने ठाउँ चाहिँ थिएन हाम्रो भूपग्रह पठाउँदाखेरि। त त्यसका लागि त्यो ठाउँ चाहिँ अरू अरूले लाओस लगायतले अकुपाई गरेका रहेछन्, लाओसले चलाइराखेका रहेछ। हामीले इन्टरनेसनल स्पेस साइन्स के भन्छ, स्पेस इन्टरनेसनल स्पेस कमिटी कि कमिसन के भन्छ, त्यससँग कुराकानी पत्राचार आदि गरेर हाम्रो ठाउँ फिर्ता ल्यायौँ र अब अर्बिटमा हाम्रो ठाउँ छ, हामी आफ्नो सेटेलाइट राख्न सक्छौँ। पहिले हामीले खर्च नभएको आदि इत्यादिको कारणले त्यस्तो भएको हो। एउटा यस्तो कुराहरूमा चाहिँ जस्तो भूकम्पको कुरा गर्नुभयो, यसमा हामीले केही पनि गर्न नसक्ने कुरा होइन, केही न केही गर्न सक्छौँ। 2 करोड रिसर्चका लागि केही होइन, तर केही होइन भनेर हामीले काम गरेनौँ भने रकम फिर्ता जान्छ। तर काम गऱ्यौँ भने 2 करोडले केही पनि काम नहुने चाहिँ होइन, केही त काम हुन्छ, सुरुवात त गर्न सकिन्छ। केही पनि हुँदैन, सुरु नै गर्न सकिँदैन भन्ने कुरा त होइन। जस्तो बिना 2 करोड यहीँ दीक्षितजी के के हुनुहुन्छ नि यहाँ उसमा गरिराख्नु भएको छ त, भूकम्प सम्बन्धी रिसर्च गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ, अनेक जागरणका कामहरू गर्नुहुन्छ, उहाँहरू पनि गरिराख्नु भएको छ। मैले चिनमा कति 2008-9 तिर कहिले कि कसो गएको थियो भूकम्प। पछि हाम्रो भूकम्प गइसकेपछि म त्यहाँ भिजिट गर्दाखेरि सेचुवा प्रान्तकै एउटा भाग हो त्यो, ध्वस्तै भएको सहर उनीहरूले कसरी उठाए, कसरी के गरे भन्ने कुरा। हाई ड्यामको बाँध अलिकति चर्किएको रहेछ, तर चर्किए पनि त्यो केही पनि नहुने, फुट्न नसक्ने, किन चर्किनु एउटा कुरा हो, तर त्यो त्यसबाट पानी पनि चुहुँदैन, फुट्न पनि फुट्दैन। उनीहरूले प्रविधि पनि त्यस्तै गरी बनाएको थियो। हाम्रोमा पनि प्रविधि त्यसै गरी बनाएका छौँ हामीले। यहीँ के अरे यो माथि के ताल, यो के ताल बनाएका छौँ, धाप ड्याम बनाएका छौँ। त्यो धाप ड्याम पनि मैले गएर हेरेँ त्यहाँ, त्यो भूकम्प गए पनि त्यो भत्किहाल्दैन। र त्यसलाई निकै साइन्टिफिक ढङ्गले बनाएको के लाग्यो भने त्यसमा पानी आएर धक्का दिँदाखेरि पनि त्यो पानी चाहिँ फेरि यसरी फर्किएर तालमै फर्किन्छ। त्यो प्रविधिसहित बनाएको राम्रो लाग्यो मलाई। त्यहाँ हाम्रो साइन्टिस्टहरूले पनि सबै पक्षमा विचार गरी गरिकन मैले त्यहाँ सबै सोधीखोजी गरेँ, सबै पक्षमा विचार पुर्याएको देखिन्छ, के हुँदा कसो हुन्छ, के हुँदा सबै। यद्यपि अब प्रकृतिले सबै कुरा पनि तोड्न सक्छ, किनभने गुजरातमा अहिले पनि हेऱ्यो भने एउटा ठुलो खाल्डो छ, यो घरभन्दा अलिकति ठुलै खाल्डो छ, र त्यो खाल्डोकै छेउमा एउटा विशाल पिण्ड त्यसमा छ, अन्तरिक्षबाट आएको पिण्डले त्यहाँ लागेको, सबभन्दा पछिल्लो पिण्डले लागेको नाइजेरियामा छ। यस्तो अलिक ठुलो पिण्ड आयो भनेदेखि त बाली नै दिन्छ। पृथ्वी दुईपल्ट बलिसकेको छ योभन्दा अगाडि भने केही पनि हुन सक्ने खतरा त त्यो फोरकास्ट गर्नै नसकिने खतरा हुन्थ्यो पहिले पहिले, अब लगभग फोरकास्ट गर्न सकिन्छ। तर भन्न सकिन्न कि त्यसलाई डिस्ट्रोय पृथ्वीमा झर्नभन्दा अगाडि, पृथ्वीलाई हान्नभन्दा अगाडि त्यसलाई डिस्ट्रोय गर्न सकिने कुनै विधि छ त्यस्तो लाग्दैन। त्यसमा केहीले हिर्कायो भने पनि पृथ्वीबाट हानेका चिजहरूले त्यसको गतिमा कुनै परिवर्तन पार्ने खालको, साह्रै सानो भए पनि नत्र त्यसमा गतिमा परिवर्तन पार्ने खालको देखिँदैन। नत्र यस्तै खालका प्रलयकारी केही भयो भने हो, नत्र भने हामी अलिक सेफ हुने बाटोतिर जाँदैछौँ। भूकम्पको सम्बन्धमा खालि अग्रिम सूचनाको, अब अहिले पनि काठमाडौँमा टेको लगाएका घरहरूमा त्यत्रो भूकम्पपछि पनि हामी बसिरहेकै छौँ। टेको लगाएकै घरमा ढुक्कैसँग 8-9 तलाका घर टेको लगाएको छ, मान्छे आरामैसँग घुरेर निदाएको छ भने नेपाली एउटा बहादुर जात यत्तिकै भने होइन क्या, देखा जाएगा भन्ने सक्ने त्यो त छँदैछ। तर हामीले सूचना गर्न पायौँ भने, तर ती चाहिँ ठाउँहरूमा सूचना गरेर पनि केही हुँदैन, किनभने केही सेकेन्ड, 40 सेकेन्ड होला, 45 सेकेन्ड होला, धेरै अग्रिम सूचना पाउँदाखेरि पनि अहिलेसम्मको प्रविधिले कति 40-42 यस्तै सेकेन्ड मात्रै चाहिँ भ्याउँछ क्या र त्यति सेकेन्डमा बाहिर निस्केर भागिसक्नुपर्छ सुरक्षित ठाउँमा। ती ठाउँमा चाहिँ सुरक्षित ठाउँमा भाग्ने कतै पनि केही पनि छैन। एउटा गल्लीमा एउटा घरले नकिचिएर अर्कोले किचिनु मात्रै हो। त्यस्तो खालको चाहिँ स्थिति छ हाम्रो, खतरनाक स्थिति। यसलाई त अलिक दीर्घकालीन ढङ्गले नै हामीले सोच्नु पर्ला। अब यस सम्बन्धमा जस्तो मैले दीक्षितजीहरूको कुरा गरेँ, त्यस्तो संस्थाहरूसँग पनि मिलेर काम गर्नुपर्छ। त्यसो गर्दाखेरि उहाँहरूको पनि एक्सपिरियन्स र अन्य इन्टरनेसनल अर्गनाइजेसनहरू, चाइनामा मैले हेरेँ त्यत्रो ठुलो खर्च लाग्ने देखिएन।